दाजु दाजु
हेर्नुहोस् हामी निभाउन पाउँदैन।
हो त, पाउँछ।
उनीहरूले निभाउने काम के छ?
राम्रो सभा त किन झगडा गर्नु
एमसीसी खारेज गर।
एमसीसी खारिज गर।
राष्ट्रघाती सम्झौता खारेज गर।
विदेशी दलाल होसियार,
होसियार, होसियार।
विदेशी दलाल होसियार।
देश बेच्न पाइँदैन।
विदेशी दलाल होसियार,
होसियार, होसियार।
विदेशी दलाल होसियार,
होसियार, होसियार। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। नेपाली जनताको यत्रो विरोध हुँदा हुँदै हामीले नेकपा माओवादी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा माओवादी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वीर शहीदहरूलाई सलाम, वीर शहीदहरूलाई सलाम, वीर शहीदहरूलाई सलाम। देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। आम नेपाली जनता सडकमा उत्रो। एकछिन
5 मिनट सकिन्छ त।
हामी सडकमा उत्रेका छौँ। यसलाई ख्याल ख्याल नठान्नु होला। यो हाम्रो साङ्केतिक जुलुस मात्रै हो। हामीले यसलाई आगामी दिनमा यदि यो टेबल भएको एमसीसी यदि पास गराउने दिशामा जान्छ भने हामी देशभरि देशका नेपाली जनतालाई हामी लाग्नेछौँ र यस्ता यी साङ्केतिक जुलुस
सबै निभिसक्यो, अब यति
किन खोजेको तपाईँ?
साङ्केतिक जुलुस
हामी निभाउँदै आएको, हामीभन्दा जिम्मेवारी बढी छ तपाईँलाई, जिम्मेवारी बढी छ।
हामीलाई पनि जिम्मेवारी छ।
के भन्दै तपाईँ के न्यु खोज्दै हुनुहुन्छ?
हामीलाई पनि जिम्मेवारी छ।
आन्दोलनमा
तपाईँ के जिम्मेवारी छ?
केही छैन।
तपाईँ मर्तेल बोकेर पुलिसमाथि मर्तेल यसरी हिँडाउनु तपाईँ जिम्मेवारी छ?
पुलिस त
दाजु
हेर्नुहोस् हामी निभाउन पाउँदैन।
हो त,
उनीहरूले निभाउने काम के छ?
राम्रो सभा त किन झगडा गर्नु
साथीहरू,
हामी शान्तिपूर्ण घर गइदिनको लागि अनुरोध गर्दछौँ। हाम्रो यो सांकेतिक
ल।